धरानदेखि पोखरा जाने गाडी समृद्धि एयर बस आजको पालामा तपाईँहरूको लागि बिल्कुलै नयाँ जोस र जागरको सहित भिडियो लिएर आइरहेको छु। छ भन्ने किसिमको समस्या पनि देखिनँ मैले, किनभने एक सिट र अर्को सिटको दूरी चाहिँ यहाँ एकदम फराकिलो देखेँ। किनभने बायाँपट्टि तपाईँ सिङ्गल पनि यात्रा गर्न सक्नुहुन्छ र दायाँपट्टि तपाईँ फ्यामिली सहित डबल। आज मैले यस गाडीको भिडियो तपाईँहरूको विशेष अनुरोधमा बनाउन गइरहेको छु। तपाईँहरूले अनुरोध सिङ्गल पेसेन्जर र डबल पेसेन्जर दुईजनाको लागि ध्यानमा राखेर दिएको छ। बायाँपट्टिको स्लिपर भने गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान दिएको छ। फ्यानको मार्फतबाट तपाईँहरूले चाहिँ नि शीतल हावा खाएर यात्रा रहेको छ। गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ।
हामीले जाँदाखेरि पोखरा जाने यात्रुहरूलाई चाहिँ हामीले लड्डु दिने
चलन छ। भिडियो बनाउन अनुरोध गरेको गाडी समृद्धि एयर बस जुन धरानदेखि पोखरा चल्ने गर्दछ। आज मैले यस गाडीको भिडियो तपाईँहरूको विशेष अनुरोधमा बनाउन गइरहेको छु। तपाईँहरूले अनुरोध गर्नुको कारण मैले गाडीलाई देखेपछि मात्रै थाहा पाएँ। गाडीको भिडियो बनाउनै पर्ने किसिमको एउटा झकास किसिमको गाडी रहेको छ। यसको बारेमा एक्सटेरियर रिभ्यू दिँदैछु, इन्टेरियर रिभ्यू दिँदैछु। तपाईँहरू धरानदेखि पोखरा जाँदा के के सेवा र सुविधाहरू पाउनुहुन्छ ती सबै बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब अवश्य गरिदिनु होला। सो गाडीको चाहिँ म फ्रन्ट प्रोफाइलमा छु। निकै नै नयाँ गाडी रहेको छ। मैले अगाडि माथि फ्रन्ट प्रोफाइलको हाइटबाट सुरु गरेँ। येल्लो, रेड, येल्लो तिनवटा चाहिँ इन्डिकेटर रहेको छ अगाडिपट्टिको भागमा। अनि ओम नमः शिव लेखेको छ, नेपालीमा समृद्धि एयर बस लेखेको छ, एसी भनेर पनि एसीको सङ्केत दिएको छ। त्यसै गरी पोखरा एसी धरान लेखिएको छ र व्हाइट कलर र ग्रिन कलरको चाहिँ राम्रो कम्बिनेसन रहेको छ गाडीमा। र मैले गाडीको नम्बर बताएँ तपाईँहरूको लागि, ग 2 ख 2384 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी साइड प्रोफाइल घुमाउँदैछु म। लुकिङ ग्लास सहित आकर्षक देखिएको छ गाडी। साइड प्रोफाइलमा चाहिँ प्राय हरियो अक्षरले लेखिएको छ, त्यस पछाडि अनि ग्रिनको चाहिँ हाफ अनि व्हाइटको धेरै जसो पेन्ट रहेको छ। यस्तो किसिमको छ गाडी। अलिकति स्ट्यान्डमा प्याक देखेँ। साइड प्रोफाइल बनाउनको लागि अलिकति हामीलाई अप्ठ्यारो भइरहेको छ। त्यसै गरी यहीँबाट देखाउँदैछु म। निकै नै आकर्षक गाडी रहेको छ। दायाँ बायाँ दुवैपट्टि गाडीमा चाहिँ आज ग्यारेजमा पेट्रोल पम्पमा रहेको गाडी छ। मैले यसरी देखाएँ। बायाँपट्टि पनि हाम्रो लोकल गाडीहरू रहेको छ। सो अलिकति साइड प्रोफाइलको लागि केही अप्ठ्यारो हुनसक्छ, तर यहाँहरूले गाडीको फेस देखिसक्नु भएको छ, यसैबाट गाडीलाई थम्याउन सक्नुहुनेछ। यति भन्दै म गाडीभित्र इन्ट्री गर्दैछु। र यो रहेको छ क्याबिन। वाउ, टुरिस्ट हिँड्ने गाडी, टुरिस्टको सहर जाने गाडी, धरानदेखि पोखरा जाने गाडी समृद्धि एयर बस आजको पालामा तपाईँहरूको लागि बिल्कुलै नयाँ जोस र जागरको सहित भिडियो लिएर आइरहेको छु। समृद्धि एयर बस रहेको छ। Air suspension, sofa seat, sleeper सबै किसिमको चाहिँ सेवा र सुविधा रहेको छ। गाडीको यात्रा छ Dharan to Pokhara. So interior रिभ्यूको लागि हामी तयार भइसकेका छौँ। तपाईँहरूले पनि ध्यान दिएर चाहिँ नि हेर्न सक्नुहुनेछ। निकै नै आकर्षक गाडी रहेको छ, निकै नै राम्रो डेकोरेटेड गाडी रहेको छ। यस गाडीको भित्री भागमा देखाउन गइरहेको छु। र गाडीको चाहिँ फर्स्ट भागदेखि लिएर अन्तिमको लास्ट भागसम्म भिआइपी सोफा सिटहरू रहेको छ। एक से एक भिआइपी सोफा सिट, जसमा तपाईँहरू चाहिँ नि आरामसँगले यात्रा गर्न सक्नुहुन्छ, जसमा फोल्डिङलाई एडजस्ट गरेर सुतेर अनि बसेर पनि यात्रा गर्न सक्नुहुनेछ, जसमा तपाईँको खुट्टा दुख्छ भन्ने किसिमको समस्या पनि देखिनँ मैले, किनभने एक सिट र अर्को सिटको दूरी चाहिँ यहाँ एकदम फराकिलो देखेँ। तपाईँले खुट्टा फराकिलो तरिकाले राखेर यात्रा गर्न सक्नुहुनेछ। अप्ठ्यारो भएको खण्डमा यहाँनिर तपाईँले चाहिँ खुट्टा पनि राख्न सक्नुहुनेछ। सो तपाईँलाई पानी खानुहुन्छ, पानीको बोतल राख्ने ठाउँ पनि यहाँ दिएको छ। चिसो पेय पदार्थ या पानी के खानुहुन्छ, आफ्नो सिटको छेउमा पानीको बोतल राख्ने ठाउँ दिएको छ सजिलोको लागि। अनि गाडीमा यहाँहरूले याद गर्नुपर्ने कुरा पनि देखेँ मैले, त्यो चाहिँ के हो भने गाडीको चाहिँ यसरी बस्दा दायाँ र बायाँ, ए साइड र बी साइड हुन्छ, जसमा चाहिँ ड्राइभरपट्टि ए साइड भनिन्छ, यतापट्टि बायाँपट्टि भनिन्छ। बायाँपट्टि चाहिँ सिङ्गल सिट रहेको छ। जो जो पेसेन्जर महानुभावहरू सिङ्गल यात्रा गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ सिङ्गल सिट रहेको छ बायाँपट्टि, र त्यसै गरी दायाँपट्टि चाहिँ डबल, तपाईँहरू जोडीको लागि फ्यामिलीसँग यात्रा गर्न सक्नुहुनेछ। चट्टसँगले यसरी मिलाएको रहेछ। सो एक्लै हिँड्ने पेसेन्जर महानुभावहरूको लागि पनि समृद्धि यातायात एकदमै सही तरिकाले यात्रा गर्नु मिल्ने सजिलो गाडी लाग्यो मलाई, किनभने बायाँपट्टि तपाईँ सिङ्गल पनि यात्रा गर्न सक्नुहुन्छ र दायाँपट्टि तपाईँ फ्यामिलीसहित डबल जोडी हुनुहुन्छ भने डबल यात्रा गर्न सक्नुहुनेछ समृद्धि एयर बस धरान टु पोखरामा। त्यसै गरी गाडीको चाहिने लास्टको हाफ भागमा चाहिँ अप्परपट्टि तपाईँलाई स्लिपर दिएको छ। स्लिपर पनि तपाईँहरूको लागि चाहिँ नि ध्यानमा राखेर दुईवटा स्लिपर दिएको छ, जसमा चाहिँ सिङ्गल पेसेन्जर र डबल पेसेन्जर दुईजनाको लागि ध्यानमा राखेर दिएको छ। बायाँपट्टिको स्लिपर भने सिङ्गल रहेको छ, जसमा तपाईँ सिङ्गल सुतेर बसेर यात्रा गर्न सक्नुहुन्छ। अनि दायाँपट्टिको स्लिपरमा चाहिँ तपाईँहरू जोडी डबल दुईजना यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी स्लिपरमा रहेको छ विभिन्न सेवा र सुविधा यहाँहरूको लागि। फ्यान रहेको छ, एसीको हावा खाउने फ्यान पनि रहेको छ, एलइडी लाइट रहेको छ, ओढ्ने ओछ्याउने इत्यादि चाहिने सबै कुरा रहेको छ। ओके, यतापट्टि पनि तपाईँको स्लिपर रहेको छ, त्यसमा पनि विभिन्न सेम दुईवटा फ्यान रहेको छ डबलको लागि, दायाँ र बायाँ, अनि ओढ्ने ओछ्याउने सबै रहेको छ। र यता बायाँपट्टि भने सिङ्गल स्लिपर रहेको छ, जसमा चाहिँ पेसेन्जर महानुभावहरू सिङ्गल यात्रा गर्न चाहनुहुन्छ उहाँहरूको लागि ध्यानमा राखेर सिङ्गल स्लिपर रहेको छ। सेम सेवा र सुविधा रहेको छ। त्यसै गरी गाडीमा चाहिँ गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान दिएको छ। फ्यानको मार्फतबाट तपाईँहरूले चाहिँ नि शीतल हावा खाएर यात्रा गर्न सक्नुहुनेछ। अनि गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा निकै आकर्षक सिलिङ रहेको छ, जसमा चाहिँ तपाईँको ठाउँ ठाउँमा एलइडी लाइट ठुल्ठुलो दिएको छ। अनि दायाँ र दायाँपट्टि चाहिँ सर्र बल्ने लामो एलइडी लाइट दिएको छ, जसले रातिकालीनमा यात्रु महानुभावहरूलाई एकदम सुन्दरता गाडीको नजराना देखाउने गर्दछ। त्यसै गरी तपाईँ गाडीमा चाहिँ सिसिटिभी क्यामेरामा पनि निगरानीमा यात्रा गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तिगत सरसामानको लागि सिसिटिभी क्यामेराबाट चाहिँ सुरक्षा प्रदान गर्दछ। त्यो पनि पेसेन्जर महानुभावहरूको लागि चाहिने हितकै कुरा भयो। र अर्को रहेको छ पेसेन्जर महानुभावहरू बस्नुहुने सिटको चाहिँ अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा चाहिँ गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यहाँहरूले यात्रा गर्न सक्नुहुनेछ। अनि गाडीको बारेमा तपाईँहरूलाई कन्ट्याक्ट चाहिएको खण्डमा यहाँनिर कन्ट्याक्ट पनि दिएको छ, कन्ट्याक्ट अस भनेर रहेको छ। र माथि चाहिँ रातिकालीनमा समय हेर्नको लागि डिजिटल घडी रहेको छ, जसले तपाईँहरूलाई समय सार्थक बनाउन मद्दत गर्दछ। र यदि तपाईँ क्युआरबाट चाहिँ टिकट खरिद गर्न चाहनुहुन्छ भने गाडीमा क्युआरको पनि व्यवस्था रहेको छ तपाईँहरूको सजिलोको लागि। र यी सबै सेवा र सुविधाहरू तपाईँहरूलाई बताइरहँदा धरान टु पोखराको गाडीमा एसी नहुने भन्ने कुरै भएन, एसी अवश्य पनि रहेको छ। गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ र यस एसीको माध्यमबाट पेसेन्जर महानुभावहरूले चाहेभन्दा बढी शीतलता प्रदान गर्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँहरूले आफ्नो सिटमा बसेर यसलाई चाहिँ भेन्ट्सलाई अपरेट गर्न सक्नुहुनेछ। खोलेर बन्द गरेर एसीको हावा नियन्त्रण गर्दै खाँदै यात्रा गर्न सक्नुहुनेछ। जसमा चाहिँ नि तपाईँले सामान राख्नका लागि र्याक पाउनुहुनेछ। तपाईँ बस्नुहुने सिटको ठ्याक्कै माथिल्लोपट्टिको भागमा दायाँ र बायाँ, यसमा चाहिँ तपाईँको सामान ब्यागहरू राखेर भरपर्दो तरिकाले यात्रा गर्न सक्नुहुनेछ। सो आजको पालामा हामीले समृद्धि एयर बस धरान टु पोखराको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यसै क्रममा गाडीको स्टाफ हुनुहुन्छ हामीसँग, उहाँले गाडीले के कस्तो सेवा र सुविधा दिइरहनु भएको छ जानकारी गराइदिन चाहेँ मैले।
हजुर
हजुर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर सर, नमस्ते।
समृद्धि एयर बस होइन, धरान टु पोखरा पर्यटकीय नगरी पोखरा जाने गाडी रहेको छ।
हजुर हजुर,
गाडीको भिडियो बनाउन हामीलाई पनि धेरै चाहिँ कमेन्ट आएको थियो, आज हामीले भेट्यौँ। तपाईँहरूले पनि अब हल्का सहर्ष स्वीकार्नुभयो, यहाँलाई धेरै धन्यवाद।
तपाईँको 4:35मा छुट्ने गाडी हो।
4:35मा धरानबाट इटहरीमा कति बजी छुट्छ?
हजुर, इटहरी 5:15।
अहिले हाल धरान टु पोखराको भाडा बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ अहिले यसमा अब तपाईँको खास भन्नुपर्दा 2217 रुपियाँ हो के अरे।
अलिकति मैले सुनिनँ।
हजुर, 2217 रुपियाँ।
2200।
हजुर।
यसमा के डिस्काउन्ट हुन आउँछ कि कस्तो?
डिस्काउन्ट भन्दा नि अब काउन्टरमा चाहिँ हाम्रो फिक्स रेट हो होइन, 2217 नै पर्छ। अब डिस्काउन्ट भनेको काउन्टरबाट के कसो हुन्छ त्यो चाहिँ मलाई त्यति थाहा भएन होइन, त्यही हो।
ओके, समृद्धि एयर बस गाडीले के कस्तो सेवा र सुविधा दिएको छ पेसेन्जर महानुभावहरूलाई बताइदिनुहोस् न, अलिक साह्रो भनिदिनु होला।
अब भनेको पेसेन्जरहरूलाई भनेको हामीले के गर्ने भने पानीहरू दिने, यताउता के कसो भयो होइन, त्यसको लागि हामीले दिन सक्ने सुविधा हामीले दिन्छौँ होइन। जस्तै पानी भयो, अब जाँदा आउने पेसेन्जरहरूलाई हामीले चाहिँ लड्डु प्रदान गर्ने योजना छ हाम्रो होइन। भनेको हजुर, हाम्रो समृद्धि, हजुर, हाम्रो समृद्धि एयर बसले चाहिँ हरेक यात्रुलाई चाहिँ हामीले जाँदाखेरि पोखरा जाने यात्रुहरूलाई चाहिँ हामीले लड्डु दिने चलन छ।
लड्डु प्रसाद, गाडीमा यात्रा गरेर प्रसाद हुनु शुभ यात्राको लागि होइन चलन छ।
हजुर, त्यो चाहिँ हाम्रो समृद्धि एयर बसको।
यो एकै पनि राम्रो हो। गाडीमा यात्रा छ, लामो यात्रा, लड्डु एक किसिमको प्रसाद हो, शुभ यात्राको लागि शुभ मानिन्छ होइन।
हजुर,
ध्यान दिनु होला, समृद्धि एयर बस चाहिँ यात्रा गर्नु अगाडि शुभ साइत गरिन्छ, लड्डु बाँडेर चाहिँ यात्रु महानुभावहरूलाई चाहिँ नि स्वागत गरिन्छ। ओके, अरू के छ सेवा र सुविधा बताइदिनुहोस् न।
भन्नाले कस्तो सेवा र सुविधा?
मैले गाडीमा भएको सेवा र सुविधा त मैले बताइदिइ गएँ, तपाईँहरूले अब चाहिँ त्यही हो होइन, यात्रु महानुभावलाई ठाउँ ठाउँमा दिसा पिसाब गराउँदै लाने।
हजुर हजुर, त्यो हाम्रो चाहिँ जस्तै दिसा पिसाब लागेको खण्डमा यसो भने बापत चाहिँ हामीले रोक्ने गरेका छौँ होइन।
हजुर हजुर।
जस्तै अब नास्ताको ठाउँ, अब जस्तै खानाको ठाउँ, यो हरेक चाहिँ हाम्रो रोक्ने चलन छ।
अच्छा, हामी यहाँ 4 बजे हिँडेको गाडी भोलि कति बजी पुग्छ होला पोखरा?
भोलि हाम्रो तपाईँको 6:30।
पुग्छ है त्यतिमा?
हजुर, 6:30।
बाटोको हालत बताइदिनुहोस् न अलिकति।
बाटोको हालत अहिले चाहिँ राम्रै छ भनौँ होइन, बिचबिचमा तपाईँको रोड बनिरहेछ।
धरानदेखि हामी मुगलिङदेखि उताको बाटो कस्तो छ? त्यो चाहिँ
मुगलिङदेखि उताको रोड त एकदम राम्रो छ।
मुगलिङदेखि चाहिँ छुट्टिने होला, यता हाम्रो राजधानी जाने र पोखरा जाने होइन।
हजुर हजुर हजुर, एकदम एकदम राम्रो छ।
मुगलिङदेखि अगाडिको बाटो मात्रै सोध्न चाहेँ मैले, राम्रो छ?
त्यहाँ ढुक्कै, हजुर, ढुक्कै भएर जाँदा हुन्छ, सफर गर्दा हुन्छ होइन मुगलिङदेखि उता चाहिँ।
पिच्छे पिच्छे हो?
अब यताको भन्नुपर्दाखेरि तपाईँको बिच बिचमा चाहिँ बन्दै गरेकोले गर्दाखेरि केही खराबीहरू छ होइन, त्यसमा पनि सुरक्षित तरिकाले हामी जान सकिन्छ के।
हजुर हजुर। हाम्रो च्यानललाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुर,
तपाईँ आफ्नो गाडीको भिडियो रबिन ब्लग युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ है।
हजुर, हजुर, welcome.
Thank you. हस् त। Coming up next video of Rabin Vlog YouTube channel. तपाईँको, हाम्रो अनि हामी सबैको बस, मेरो बस।